यस्तो खालको चाहिँ मौरी जुझ्ने लड्ने सम्भावना बढी हुन सक्छ। त्यस्तोलाई चाहिँ हामीले सकेसम्म कम हुनको लागि यस्तो पनि हामी यो धुवाँ दिएका छौँ। एकदम व्यापक लडेको छ, यहाँ पनि लडेको छ, हेर्नुहोस्। यो लुट लडाइँ आपसमा टोकाटोक एकदमै मर्ने लड्ने है, यो सेरेनाको एकदमै यो गाह्रो छ यसलाई चाहिँ जोगाउन। यस्तो प्रवृत्ति हुन्छ। सेरेना चाहिँ माइग्रेसन गर्ने अथवा पाँच घार पाँच फेरे मौरी लिएर तपाईँहरू आउनुभयो भने त्यसपछि पनि यसलाई जोगाउन, यसलाई चाहिँ त्यो ठाउँमा राखेर फेरि चाहिँ बानी पार्नलाई एकदमै टाइम लाग्छ। हामी यहाँ देखिरहेछौँ, यहाँ मौरी चाहिँ एक आपसमा लड्ने भइरहेको हुनाले यो धुपले अलिकति काम गर्छ कि भनेर यहाँ धुप सल्काइदिइरहेछौँ। हेरौँ अब कति कन्ट्रोल हुन्छ, तैपनि अझै पछाडिपट्टि उ गर्दैछ। ए ल, हाम्रो यो ठाउँ ठाउँमा चाहिँ मौरीहरूको यो राखेका छौँ सनलाई, तर अझै कन्ट्रोल हुन सकिरहेको छैन। त्यसले गर्दा यहाँ एकदम अगाडिपट्टि पछाडिपट्टि सबैतिर चाहिँ छ। हो, यो चाहिँ प्रवृत्ति हुन सक्छ है त। यहाँ पनि छ, यति टाढा टाढा राखेका छौँ, तैपनि यो लुट्ने क्रम चाहिँ छ, यसको जारी छ, आपसमा लडिरहेछन्। लुट्ने भन्दा पनि लडाइँ भएको छ। यो खै के हो, यसको जात चाहिँ अत्यन्त लड्ने, नजिक भयो भने एउटाको गन्ध अर्कोले, भित्र खाना त बाहिर प्रशस्त छ, तोरी फुलिरहेछ। ए तोरी त यहाँ समुद्र छ, तोरी कति छ कति छ। तर चाहिँ यो यति हुँदा पनि यो चाहिँ लड्ने क्रम रोकिएको छैन। हेरिराखौँ आज दिनभरि यसलाई है त। ल, यस्तै यस्तै तपाईँहरूले अब चाहिँ कसरी गर्ने, अब यसै गरी दिनभरि व्यवस्थापन गरेर गर्न सक्नुहुन्छ।